अहिले हामी जनकपुर धाममा छौँ र दसैँको माहौल रहेको छ र यहाँ चाहिँ विभिन्न श्रद्धालुहरू, विभिन्न तीर्थालुहरू चाहिँ आएर चाहिँ घुमेर जुन दसैँको एउटा छुट्टै अनुभव हुन्छ, छुट्टै एउटा मान्छेको एउटा उत्साह हुन्छ, जुन जेनजी आन्दोलन पश्चात एउटा जुन खुसी आयो, जुन खुसियाली मनाउँदै थियो, सटासाट हुँदै थियो, तर त्यही बिचमा जुन राम हिलोरामा झुल्ने जुन मान्छेहरू हुनुहुन्थ्यो, जुन श्रद्धालुहरू जुन घुमफिर गर्न आएकाहरू यो जुन राम हिलोरा हेरिराख्नु भएको छ त्यसमा चाहिँ झुलिराख्नु भएको थियो, तर केही कारणवश त्यो अझै त्यो टेक्निकल इरोरको कारण, अब मेसिनरी चिज हो, कति बेला के हुन्छ भन्न सकिँदैन, त्यही अनुरूप अहिले यो चाहिँ झुकिसकेको छ र हालसम्म कुनै पनि मानवीय क्षति भएको छैन भन्ने हामीलाई जानकारी आएको छ। र अहिले रेस्क्यु टिमले आफ्नो तर्फबाट एकदम राम्ररी चाहिँ मान्छेहरूले रेस्क्यु गरिराख्नु भएको छ र केही मान्छेहरू जुन फेन्ट भइहालेको थियो उनीहरूलाई एम्बुलेन्समा लगेर प्रादेशिक अस्पताल पुर्याइरहेको छ, जुन भिडियो मार्फत तपाईँहरूले पक्कै पनि हेरिराख्नु भएको छ। र यो बिचमा जुन जति पनि सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको छ कि मान्छेहरूलाई खस्यो भनेर त्यस्तो खालको भ्रामिक समाचारहरू आइरहेको छ, कृपया त्यसमा चाहिँ नपत्याइदिनु होला। र यथार्थ के छ भने यहाँहरूले पक्कै पनि हेरिराख्नु भएको छ, यहाँ चाहिँ विभिन्न सुरक्षा निकायबाट चाहिँ खटिएका मान्छेहरू पनि अझै पनि चारैतर्फबाट छ। आवतजावत खासै चाहिँ यतातिर मान्छेहरूको आवतजावत आउन दिएको छैन र यता भिड जुन हेरिराख्नु छ पहिल्यैदेखि यता भिड तपाईँको उपस्थित भएको छ। र यहाँ तपाईँहरूलाई देखाइदिउँ, यहाँ चाहिँ नेपाल प्रहरीको पनि गाडी लागेको छ भने उता बारुण यन्त्र पनि लागेको रहेछ। अहिले यहाँ हेरौँ, यो अर्को क्रेन पनि आइसकेको छ जुन उद्धारको लागि यो अर्को क्रेन पनि आइसक्यो, ताकि मानव अब कसरी गर्नुहुन्छ उद्धारका लागि चाहिँ आइसकेछ। अब हेर्दै जाउँ, अब मानवीय क्षति चाहिँ भएको छैन। यस्तो छ माहौल चाहिँ हल्का डर लाग्दैछ, तर हालसम्म कुनै मानवीय क्षति भएको छैन। छिटो उद्धार गर्ने साथीहरूले चाहिँ उद्धार गरिराख्नु भएको छ भने पक्कै पनि यहाँहरूले हेरिराख्नु भएको छ र यहाँले हेरिराख्नु भएको छ पक्कै पनि।